राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बन भएको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई सभामुख देवराज घिमिरेले निलम्बन गरेका हुन्। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई आइतबार साँझ नै पठाएको थियो। सङ्घीय संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डेले कास्की जिल्ला अदालतमा लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकाले मुद्दा किनारा नभएसम्म निलम्बनमा रहने कानुनी व्यवस्था उद्धृत गर्दै सूचना प्रकाशित गरेका हुन्। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पनि पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ। रहेको सो कानुनी व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। संसद सचिवालयले टाँस गरेको सूचनामा लेखिएको छ। यसअघि रविको सांसद पद निलम्बन नगर्न आग्रह गर्दै रासोपाका नेताहरू सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका थिए। तर उनीहरूको सभामुख घिमिरेको सांसद पद निलम्बन गर्ने निर्णयका अगाडि उनीहरूको आग्रहको केही पनि लागेन। सँगै हिजै बसेको रासोपाको सचिवालय बैठकले रविको सभापति पद पनि खोसेको छ। सचिवालय बैठकले अदालती प्रक्रियालाई सघाउने भन्दै रासोपाको कार्यवाहक सभापतिको जिम्मा उपसभापति डीपी अर्याललाई दिएको छ। यसअघि जिउँदो हुन्जेलसम्म पार्टीको सभापति रवि नै हो भन्दै आएको डीपीले अहिले अन्तिम घडीमा आएर रविलाई धोका दिएको चर्चा पनि सुरु भएको छ। यी सबै घटनाका बीच रविको सांसद पद निलम्बनका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले अदालत जाने तयारी गरेको छ। सभामुखले उल्लेख गरेको सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 मा सांसदको निलम्बन बारेमा स्पष्ट व्यवस्था नभएको रासोपाको जिकिर छ।